एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
तँलाई नजा भन्दा मान्दैनस्, जिद्दी गर्छस्, सहरमै पढ्ने भन्छस्। अब सहर महँगो छ, केही काम गरेर पढ्नु, बरु मलाई पनि पैसा पठाउन, मसँग त छैन, म तँलाई खर्च पठाउन सक्दिनँ। तर पैसा कमाउने भन्ने बित्तिकै त्यो दुई नम्बरी काम गरेर त्यो अरूलाई ढाँटेर छलेर पैसा नकमाउनु, बरु भोकै बस्नु है बाबु। ल।
बाबुको नाम के रे? अमन विक।
खुब मायाको र मिनी बस चढेर एउटा बाइक पनि किन्न सकेको छैन, खुबै धार लाउने भएको।
हेर्नुहोस् भाइहरू, तपाईँहरू यसरी सार्वजनिक स्थानमा बसेर धुम्रपान गरेर समाजलाई तपाईँहरूले असर गर्दै हुनुहुन्छ।
खाने नि सार्वजनिक ठाउँमा हो नि, घरमा खायो भने त बाउले मारिहाल्छन् नि।
केटा हो, सुडोले अब मलाई पैसा पठाइन्छ, त्यसपछि पार्टी गर्ने हो, बुझिस्? ल ऱ्यापर, आजको पैसा चाहिँ त तिर्छिस् यो चिया र चुरोटको है त।
ओहो, हेर्दै ट्यापे जस्तो छ, यसले के काम गर्ला खोइ, तैपनि सोधौँ न केही कुरा।
हो, अब भोलि म बाइक किन्दैछु, त्यही भएर प्र्याक्टिस गर्नु पऱ्यो, हात बसाउनु पऱ्यो। त पछाडि बस, बाइक म चलाउँछु। ल बस। रेड मेरो फोन आयो, फोन आयो।
हैत्तेरी, कस्तो नराम्रो सपना देखेछु। यो विपना त हो नि, झन्डै मरेछु।
हेलो, ए छोरा, अझै सुतिरहेछस् क्या हो?
होइन बुवा होइन, बाथरुम गएको थिएँ, त्यही भएर फोन उठाउन पाइनँ मैले।
आज जनै पूर्णिमा हो, नुहाइ धुवाइ गरेर जनै लाएर मन्दिरमा गएर जनै लाउनु पर्छ, बिर्सिया हस् क्या हो?
हस् बुवा, हुन्छ बुवा, हुन्छ, हस्।
कुलको इज्जत राखेस् नि, फेरि जे पायो त्यहीको मासु खाँदै हिँड्लास्।
हस् बुवा, हस्, हुन्छ, हस्। अब रातभरि सपनामा दलित बनेर कोठा नपाएर हैरान। अब बिहानै उठ्यो, बाले पण्डितको छोरा, पण्डितको मर्यादाको ख्याल गर्नु। खै के हो के हो, कुरै बुझ्न सकिँदैन।
संसारमा सुन्छ लिन गए थुन्छ, इज्जत गयो पैसा नभएर।
ए अर्थ न बर्थको गीत गाई, अर्थ न बर्थको पप गीत गाई, घर छ सानो झुपडी टाटीमा छोटाई इज्जत गयो पैसा नभएर। ए चाउचाउ पकाउनु पर्दैन, साली फकाउनु पर्दैन, इज्जत गयो पैसा नभएर। बाँदरको हातमा आइफोन छ, मेरो हातमा सानो फोन छ, इज्जत गयो पैसा नभएर। बोतलको पानीले।
पैसा नहुने बा
ए बुढा खुसी हो क्या हो, एक्लै बुर बुर उब्रे आऊ त।
अहिले च्याप्प टाउको सातेर उफलेर लगेर मन्दिरमा शालिग बनाएर राख्छु अनि बल्ल थाहा पाउँछ।
के भन्छन् कि बुढा?
तैँले मलाई भर्खरै फुस्किएको भने होइनस्, फुस्किएको मान्छेले जे पनि गर्छ।
हेर गाउँका टोलका भाइ भतिजा छोराहरू, तिमीहरू आधुनिक युगका युवाहरू, आज जनै पूर्णिमा अर्थात् रक्षाबन्धन तिमीहरूलाई थाहा छ कि छैन? त्यसैले तिमीहरूलाई मैले यो जनै पूर्णिमाका दिन यो रक्षाबन्धनले बाँध्ने निर्णय गरेको।
अब नेपालमा जनै नबनेर चाइनामा बनेर आउँछ। अब न चाइनिजलाई हाम्रो धर्मबारे थाहा छ, न संस्कार संस्कृतिबारे थाहा छ। अब त्यस्तो ठाउँबाट बनेर आएको जनै लाएर पनि हामी अब शुद्ध हुन्छौँ त गुरुबा?
अब नेपालीहरू सबै ठुला, सबै जान्ने बुझ्ने, कोही काम गर्दै गर्दैनन्, सानोतिनो काममा आँखै लाग्दैन।
अब त्यही काम विदेशमा गएर गर्दा हुन्छ, फेरि यहाँ गर्न मान्दैन, अनि गर्ने के? अब कुरो के हो भन्दा सत्ययुगमा दानवहरूले देवताहरूलाई साह्रै दुःख दिए, देवताहरू भागाभाग गरे। अब देवतालाई कसरी बचाउने भन्ने कुरो गुरु बृहस्पतिले एउटा रक्षा विधान बनाए र त्यही विधानद्वारा तयार गरिएको यो रक्षा डोर हो र यसले महाशक्तिशाली दानव बलिराजलाई बाँधेका थिए। आज म पनि तिमीहरूलाई यही रक्षाबन्धनले यही डोरले बाँध्न चाहन्छु। कारण के हो भन्दा तिमीहरू विचलित नहुनु, तिमीहरूको भविष्य सुरक्षित होस् भन्ने अर्थ लाग्छ यो रक्षाबन्धनको कारणले। र यसको महत्त्व आज पनि त्यति नै छ जति त्यतिखेर थियो। कोही छैन। राम्रो कुरा गरौँ, सत्कर्मतिर युवाहरूलाई लगाउँ भन्यो, कोही सुन्नै मान्दैन, सबै भागिसकेछन्। जे होस्, अब आफूले त्यो कर्म गर्नै पर्यो। म पनि यसलाई पूजा गरेर भित्र्याउनु पर्यो। ट्याक्क। हरे राम राम हरे कृष्ण कृष्ण हरे मुरारे। अरे ल, यहाँको जनै डोरो कसले लाग्यो? होइन, अघि त यहाँबाट सबै हराएका थिए। राम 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 राम। ए मेरो जनै कसले लाग्यो?
ल आयो हजुर जनै आयो, 10 रुपियाँमा सस्तो जनै, अफ्रिकामा बनेको ओरिजिनल। ल आयो हजुर आयो, जनै आयो हजुर, जनै आयो, 10 रुपियाँमा जनै ओरिजिनल अफ्रिकाबाट ल्याएको जनै आयो हजुर, जनै आयो जनै हजुर, जनै 10 रुपियाँ
ओ दाइ, जनै कसरी हो? ल एउटा दिनुहोस् न त।
एउटा। हो ल मेरा भाइ, ल हजुर जनै आयो, जनै आयो, जनै हजुर जनै आयो। ल जनै किन्नुहोस्, जनै 10 रुपियाँमा अफ्रिकाबाट ल्याएको जनै किन्नुहोस्।
हेत्तेरी कति फोन आएको हौ, बिहानदेखि फोन बज्या छ बज्या छ, टोयलेट गर्ने समेत फुर्सद छैन। ए यो केटीले पनि कुरै बुझ्दैन, आर्यले गरेको रहेछ। हे अब यहाँ टोयलेटमा बस्दाखेरि फोन उठाउनु हुँदैन भनेर बुढापाकाले भनेकै थिए, फोन त उठाउनु हुँदैन। हे जे पर्ला पर्ला उठाउँदिनँ फोन।
कस्तो फोनै नउठाउने खालको, के गरिरहेछ? यहीँ आउँछु भन्थ्यो, फोन पनि उठाउँदैन। यसलाई भेटौँ न मात्रै, मैले जानेछु।
झैँ पार्यो मलाई गरी गाउँको झिल्केले झैँ पार्यो आँखा राम्रो।
ओ जिन्दाल भाइ,
ओ पण्डितजी नमस्ते।
जिन्दाल बाबु एकदम गीत गाउँदै गीत गाउँदै हिरो जस्तो कता हो?
म
अनि त्यो झोलामा के छ?
ए यो झोलामा भएको कुरा तपाईँले थाहा पाउनुभयो, मिलाउनु भयो भने यो झोलामा भएको दुईटा सुन्तला तपाईँलाई म उपहार दिन्छु।
यसको मतलब तिम्रो झोलामा सुन्तला छ।
छ दिउँ हजुर।
ए पक्का पक्का। अनि तिमी त हिरो हुन्छु भन्थ्यौ, फिल्म खेल्छु भन्थ्यौ, खेल्यौ फिल्म, भयो हिरो।
हिरो?
कल तक आप लोगों से भीख मांगता था, लेकिन आज मैं कितना बड़ा आदमी बन चुका हूं। ए जिंदाल देख, दुनिया में मेरी नाम है, ऐश है। साला मेरे खिलाफ पुलिस में गवाही देगा, मेरे नमक खा के मेरे पर गद्दारी करेगा साले, तेरे को तो ऐसे मौत मारूंगा, कुत्ते का मौत मारूंगा साला हरामजादे। टुश टुश टुश। मुझे माफ कर दो भाई साहब, गलती हो गया भाई साहब।
दिदी एक प्लेट बफ मोमो गरिदिनु। कहाँ देखेको जस्तो लाग्छ ब्रदर? मैले तपाईँलाई कहाँ देखेको छु? कहाँ देखेको छु क्या मैले तपाईँलाई?
अनि मैले तपाईँलाई कहाँ देखेको छु? मैले साँच्चै कहाँ देखेको छु क्या? तपाईँलाई मैले कहाँ देखेको? याद आयो, सपनामा देखेको। तपाईँलाई याद आयो? आयो होइन?
अरे भाइ यार, तिमी सपना देख्छौ अनि थोडी न मलाई याद आउँछ। कस्ता मान्छे आउँछन् यार।
कुलको इज्जत राखेस् नि, फेरि जे पायो त्यहीको मासु खाँदै हिँड्लास्।
ए दिदी, अनि कहाँ जानुभयो यो दिदी? यो मोमो प्याक गरिदिनु। यता कोही आउँदैन जस्तो छ, यहीँ बसेर खाइदिनु पर्यो। त्यही भोक लागिरहेछ, खाइदिनु पर्यो, जे पर्ला पर्ला देखा जाला। फेरि यो जनै लगाएपछि यो भैँसीको मासु खानु हुँदैन भन्छ, के गर्ने नगर्ने। धर्म कर्मको पनि मर्यादा मान मर्यादा राख्नै पर्यो। ए जे पर्ला पर्ला खाइदिन्छु। लुजा, आजकलका केटाहरूले यो किन जनै लाउँदैनन् भन्ने कुरा बल्ल थाहा पाइयो। यो केही पनि खान नपाइने रहेछ, जे पर्ला पर्ला खाइन्छ आफू त भोक लागेको बेलामा। अब मोमो खाइहालेँ, अब जनै लाएर जानु पर्यो। फेरि घरमा बाउले खोजिहाल्छन् जनै कहाँ राखिस् भनेर, के गरिस् भनेर। ए के हो,
ल हजुर जनै आयो, हजुर जनै आयो, सस्तो 10 रुपियाँमा मस्त। ल ल ल जनै आयो हजुर, किन्नुहोस् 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 किन्नुहोस्। ल हजुर जनै आयो है, जनै आयो। ए नानी, एउटा जनै किनेर लाएर गएको भए हुन्थ्यो, क्यार्न खाली हात जान्छौ र?
ए बाजे, मैले जनै लाउने कुरा भएन क्यारे, जनै जसले लाउँछ उसैले किन्छ।
मेरा बा, मैले जानियो छु, मैले बुझियो छु, यो जनै जसले लाए पनि हुन्छ के
ए नचाहिने कुरा नगर्नुहोस् न बाजे, जनै त छोरा मान्छेले पो लगाउँछ नि त, काहीँ महिलाले पनि जनै लगाउँछ?
भन्ने बेला चाहिँ महिला पुरुष समान हो, पुरुषले गर्ने काम हामीले पनि गर्न सक्छौँ भनेर भन्छौ। एउटा 10 रुपियाँको जनै किनेर लाउन सक्दैनौ। लौ लौ 10 रुपियाँमा किन, मलाई 10 रुपियाँ दाम देऊ, आजदेखि यो जनै लाएर देखाइदेऊ तिमीले। लौ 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 10 रुपियाँ ल्याऊ।
धेरै जिद्दी नगर्नुहोस् है बाजे, छोरी मान्छेले काहीँ जनै लगाउँछ? छोरी मान्छेले जनै लगायो भने पाप लाग्छ।
मेरा बा, अघिदेखि बाजे बाजे भनिछन्, यति राम्री मान्छेले त बाजे नभने भए हुन्थ्यो, मेरो बिहे पनि भएको थिएन। ल ठिकै छ, यो जनै लाउँदाखेरि छोरी मान्छेले पाप चाहिँ कहाँ लाउँछ ल भन त?
पाप कहाँ लाउँछ थाहा छ? कहाँ लाउँछ?
बा, कति उत्ताउली केटी रहेछ यो। छोरो मान्छे भएको भए यसको करङ सरङ गन्थे, छोरी भएर मात्रै हो। ल ठिकै छ, ल आयो हजुर 10 रुपियाँमा जनै आयो हजुर जनै, ल 10 रुपियाँमा सस्तो छ।
जनै पूर्णिमाको दिन जनै त लाउनु पर्ने, अब लाउन मन हुँदा नहुँदा पनि अब बाउआमाको लागि धर्म कर्मको लागि भए पनि लाउनै पर्यो। ठिकै छ, हुन त विश्वास हो, मान्नै पर्यो, के गर्नु, लगाउनै पर्यो बाध्यताले भए पनि। होइन को हो? ओ पर जाऊ, उता जाऊ, उता तिमी पर बस, नछौ मलाई।
होइन, तिमीलाई छुनै नआउने बोल्नै नआउने किन भेट्न बोलाइरहेको?
हेत्तेरी, कुरा गर्न पो बोलाएको क्या तिमीलाई? नछोइकन पनि त कुरा गर्न सकिन्छ नि, भेट्न पो बोलाएको, कुरा गर्न बोलाएको, छोइहाल्नुपर्छ। ए साँच्ची सुन न, तिमी ठिक छौ नि?
होइन, मैले तिम्रो केही कुरै बुझिरहेको छैन। के म ठिकै त छु नि।
हेत्तेरीका, त्यो छोरी मान्छेहरू खै वर सर्ने पर सर्ने जस्तो खै के के जाति कुराहरू हुन्छ नि, त्यस्तो त भएको छैन नि तिमीलाई? ठिक छ नि सबै? राम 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 लाग्यो।
होइन, म ठिकै त छु नि।
साँच्चै नढाँटी भन न क्या, आज भर्खर मात्र मैले यो जनै लगाएको क्या, फेरि उठेर नुहाउनुपर्छ, के के गर्नुपर्छ, पण्डितको छोरा भएर बस्नु पनि कति टेन्सन छ, त्यो तिमीलाई के थाहा?
ल ल ल भयो भयो। अनि अघि फोन चाहिँ किन रिसिभ नगरेको?
त्यतिखेर त म टोइलेटमा थिएँ नि। अब यो जनै कानभरि बेरिरहेको थिएँ, कसरी तिम्रो फोन उठाउनु? दुनियाँ किटाणु भाइरस छिरो भने के गर्ने भन त ल, आफै भन त।
हँ?
अँ
आयो हजुर आयो, जनै किन्नुहोस् हजुर, जुत्ताको लेस चुडो भनी बाँध्न मिल्ने, इजार चुडो भनी पनि बाँध्न मिल्ने, लुतो आउँदा चाहिँ खोइरो आयो भनी
ए मेरो जनै कसले चोर्यो भने त यस फटाले पो चोर्याछ। यो मेरो जनै चोरेर बेच्ने, यसलाई मैले जानेको छ।
जुत्ताको लेस चुडो भनी बाँध्न मिल्ने, इजार चुडो भनी पनि बाँध्न मिल्ने, लुतो आउँदा चाहिँ खोइरो आयो भनी कटाउन मिल्ने। आयो।
तेरीमा फटा, जनैको महत्त्व त साह्रै राम्रो थाहा छ त तँलाई। जुत्ताको लेस छिन्यो भने, इजार चुडियो भने, लुतो आयो भने तेरीमा जनै चोर, तैँले मेरो जनै चोरिछस्। अहिलेको नयाँ कानुन अनुसार जनै चोरलाई 3 महिना भए पनि थुन्छ। तँलाई पुलिस कहाँ लगेर म नथुनी कहाँ छोड्छु र?
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।